हामीलाई के लाग्छ भने आजको दिनमा हामी विशेष गरी युवा साथीहरूलाई सबै पार्टीको हाम्रो कुराकानी हुँदाखेरि त्यो फिल हुन्छ, हामीले हाम्रा पार्टीहरूको जुन विश्वसनीयता थियो, जुन क्रेडिबिलिटी थियो, त्यो पुनर्स्थापित गर्न सकेनौँ भने हामीले आम जनताका मुद्दाहरूलाई जसरी उठाउनु पर्ने हो, सरकारको प्रतिपक्षी भएर प्रतिपक्षको ठाउँबाट उठाउनु पर्ने त्यो उठाउन सक्दैनौँ। त्यसैले सबभन्दा पहिला चाहिँ हामीले पार्टीभित्र नै रूपान्तरण गरेर, पार्टीभित्र नै चेन्ज ल्याएर पार्टीको जुन विश्वसनीयता नै भनौँ न, क्रेडिबिलिटी नै भनौँ न, समाजमा आम जनता आम नागरिकको लेभलमा त्यो स्थापित गर्नुपर्छ भन्ने हो। र हामी पछिल्लोचोटि सबै पार्टीमा त्यही हिसाबले लडिरहेका छौँ, लागिरहेका छौँ त्यो क्रेडिबिलिटी इस्टाब्लिस गर्नको लागि। र यदि हामी यसमा सफल भयौँ भने, र सफल हुनु नै छ, सफल भयौँ भने हामीले यी मुद्दाहरू, सुकुम्बासीका मुद्दाहरू कति गम्भीर छ तपाईँ हेर्नुहोस् न। एउटा मान्छे सुकुम्बासीको विषय नै कुरा गर्ने हो भने मान्छेको बस्ने ठाउँ, उसको जग्गा जमिन छ कि भन्ने मात्र कुरा होइन, उसको डिग्निटीको कुरा हो नि, ह्युमन डिग्निटीको कुरा हो नि। मान्छेलाई एकदमै अपमान गरिएको छ, मान्छे नै होइन भने जस्तो, अर्को देशको शरणार्थी हो भने जस्तो, उसको कुनै खोज खबर छैन। तपाईँको 2 दिन अगाडि आएको छ, माइकिङ गरिदिएको छ, माइकिङ गरेर के भनिदिएको छ भने यो ठाउँ छोड्नु है, नत्र सरकारले आएर डोजरले ढ्याक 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 भत्काउँछ भनेको छ। त्यो मान्छे को हो, उसको जाने सम्भावना के छ, त्यसले उसको मानसिक कति असर गर्छ होला होइन। मान्छे सुत्केरी हुन सक्छन्, विद्यार्थीहरूको विद्यालयहरू होलान्, त्यसले त एकदम ठुलो मानसिक पीडा दिन्छ नि। त्यो पछि के भनेको छ, आएको छ, भत्काएको छ, भत्काएपछि के भनेको छ भने तपाईँ टुडीखेलमा आउनुहोस् अनि दर्ता गर्नुहोस् भनेको छ। कुनै रेफ्युजी हुन् कि शरणार्थी हुन् कि मान्छे नै होइनन् कि भने जस्तो ह्युमन डिग्निटीको कुरा पनि हुन्छ नि। यी कुरा हामी उठाइरहेछौँ, पुरानो पार्टीले उठाइरहेछैनन् जस्तो लाग्दैन, उठाइरहेछौँ। तर उठाउँदाखेरि फेरि के भइरहेछ भने ती मुद्दालाई हामीले स्पिड दिन सकिरहेछैनौँ, किनकि हामीसँग अलिकति क्रेडिबिलिटीको अहिले ठुलो सङ्कट परेको छ। र हामी युवा साथीहरू विशेष गरेर यो क्रेडिबिलिटी एमालेभित्र अझ बढी हामी जोससहित यो क्रेडिबिलिटी पुनर्स्थापित गर्न लागि परेका छौँ। त्यो क्रेडिबिलिटी कसरी पुनर्स्थापित हुन्छ भन्दाखेरि हामीले जनताका मुद्दाहरू फेरि उठाउन थाल्यौँ भने त्यो क्रेडिबिलिटी कसरी स्थापित हुन्छ भने हामीले हाम्रो पार्टीमा जुन पुस्तान्तरण रूपान्तरणको कुरा गऱ्यौँ, यी कुराहरूलाई चाहिँ टुङ्गोमा पुर्याउन सक्यौँ भनेपछि हुने होला। अब पुस्तान्तरणको सन्दर्भमा पनि अघि आरतीजीले पनि कुरा राख्नुभयो, पुस्तान्तरण भनेको पनि तपाईँको एउटा उमेर समूहको ठाउँमा अर्को उमेर समूह आउने अथवा कोही एउटाको अनुहारमा अर्को अनुहार आउने होइन। ऊ त आज रहेको पुस्ताभन्दा क्षमताको हिसाबले, उसको बुझाइको हिसाबले, मूल्य मान्यताको हिसाबले, नैतिकताको हिसाबले, चारित्रिक हिसाबले हरेक ढङ्गले चाहिँ एडभान्स हुनु पऱ्यो नि, अपग्रेडेड अपडेटेड हुनु पऱ्यो नि। त्यस्तो किसिमको पुस्ता, त्यस्तो किसिमको लिडरसिप आओस् भन्ने हो। हाम्रो देशमा चाहिँ संसारभरि जुन लोकतन्त्रको प्र्याक्टिसमा नर्मली हुन्छ, एउटा लिडरसिपले नेतृत्व गर्छ, गरिसकेपछि उसले राम्रो काम गर्न सकेन अथवा उसले चुनाव हार्यो भने उसले छोडिदिन्छ, त्योपछि अर्को नेता आउँछ, उही पुस्ताको पनि आउन सक्यो, अर्को पुस्ताको पनि आउन सक्यो, उसले नि केही वर्ष काम गर्छ, राम्रो गर्यो भने 5 वर्ष 10 वर्षै गर्ला, नराम्रो गर्यो भने 3-4 महिनामा पनि जान्छ नि। हामीले तपाईँको युकेमा अहिले हेऱ्यौँ नि, तपाईँको 6 वर्षको लगभग 1-2 वर्षको अन्तरमा 6वटा जति प्राइम मिनिस्टर भयो जस्तो लाग्छ मलाई, डेभिड क्यामरोनले छोडिसकेपछि अहिले चाहिँ स्टार्मर आउँदासम्म। तर फेरि डेभिड क्यामरोनले त अगाडिको 8-10 वर्ष जति उहाँले चलाउनु भयो, त्योभन्दा अगाडि टोनी ब्लेयरले चलाउनु भयो, इन्डियामा पनि मोदीले अहिलेसम्म चलाइराख्नु भएको छ। कतिपयले उता पनि देखाउँछन् क्या उमेर त उमेरको कुरा हो भनेर। पुस्तान्तरण भन्दै गर्दा उमेरको कुरा गरेकै होइन नि। पुस्तान्तरण भन्दै गर्दा के हो भनेको हो भने तपाईँले राम्रो गर्दा तपाईँ लामो चलाउनुहोस्, तपाईँले त्यो पछि छोडिदिनुहोस्, त्यो पछि तपाईँ फेरि ग्याप लिने, फेरि आउने, फेरि आउने, जिउँदो हुँदासम्म आइरहने, मान्छे फ्रस्ट्रेट हुन्छ नि त, भएको त्यो हो नि त समस्या। त्यसैले आज पार्टीभित्र हामीले पुस्तान्तरण भन्दै गर्दा चेन्ज हुनु पर्यो। चेन्ज कहाँमा हुनु पर्यो भने फेसमा पनि चेन्ज हुनु पर्यो, नीतिगत कुरामा पनि चेन्ज हुनु पर्यो, कार्यशैलीगत कुरामा पनि चेन्ज हुनु पर्यो। यो सबै चेन्ज गरेर हिजो पार्टीका राम्रा नराम्रा सबै पक्ष छन्, त्यसमा त्यो हामी मान्छौँ नि, त्यसमा कुनै समस्या छैन। तर त्यो कुराको एउटा एक किसिमको समीक्षा गरेर हामी अगाडि बढ्न चाहन्छौँ। अगाडि बढ्नको लागि हामीले लिडरसिप चेन्ज पनि गर्नुपर्छ, आवश्यकता अनुसार हरेक चिज चेन्ज गर्नुपर्छ र त्यो चिजहरू चेन्ज गरेर रिभाइभ गरौँ। र रिभाइभ गरेर हामी कहाँ पुगौँ भन्दाखेरि अघि भने जस्तै सुकुम्बासीका मुद्दा, जनताका मुद्दा, राज्य त तपाईँको राज्यको पुरै शक्ति प्रयोग गर्नमा लाग्न सक्छ, हामीले त्यसलाई त रोक्नुपर्नेछ, त्यसलाई त हामीले चेक एन्ड ब्यालेन्स गर्नुपर्नेछ। आज हामी हेर्नुहोस् त, यत्रो संसद सायद नेपालको इतिहासमै पहिलोचोटि भयो होला, संसद बोलाएको छ अगाडिको दिन, त्यो संसद बसेकै छैन, त्यसलाई स्थगित गरिदिएको छ। ड्याङ ड्याङ त्यो अघि सरले नै भन्नुभयो 40वटा अध्यादेशले, अब यो के लोकतन्त्रै नरहे जस्तो भइहाल्यो नि, अध्यादेशै अध्यादेशबाट देश चलाउने हो भनेपछि। यी छन्, हामीलाई पनि एकदमै चर्को स्वरमा भन्ने मन छ होइन, एकदम गएर त्यहाँ तपाईँले अघि भने जस्तै रेलिङै भाँचेर हुन्छ कि के गरेर हुन्छ, यो भएन है। सुकुम्बासीको केसमा तपाईँ जनताको ह्युमन डिग्निटीको कुरा त राख्नुहोस् न, कमसेकम बालबच्चाको कुरा हेरिदिनुहोस् भन्ने हामीलाई नि मन छ नि। यसरी अध्यादेशबाट नचलाउनुहोस्, कानुन ल्याएर देश चलाउनुहोस् होइन, ऐनहरू पारित गरेर चलाउनुहोस्, अध्यादेश त इमर्जेन्सीको कुरा हो भनेर भन्ने मन छ। तर त्यो कुरा हामीले भन्दै गर्दा पनि त्यो कुरा हामी आज स्थापित गर्न सकिरहेछैनौँ, किनकि हामीले क्रेडिबिलिटी गुमाइरहेछौँ क्या। हाम्रो यो गुमेको क्रेडिबिलिटी स्थापित गर्नको लागि हामी पार्टीभित्र हामी सबै हाम्रो हिसाबले लागेका छौँ र यो देश चाहिँ छिट्टै नै फेरि पनि त्यो हिसाबले रूपान्तरित पुस्तान्तरित भएर त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्ने ठाउँमा हामी पुर्याउँछौँ भन्ने चाहिँ विश्वास लाग्छ। धन्यवाद।